21औं शताब्दीको अन्ततिर आइसक्दासम्म विश्व समुदाय चन्द्रमामा पुगेको छ, अन्तरिक्षमा अनुसन्धान गर्न थालेको छ, ग्रहमा मानव बस्ती बसाउने तयारी गरिरहेका छन्। विज्ञान यतिसम्म फड्को मारिसकेको छ, तर अझ हामी हाम्रै पृथ्वीमा भएका रहस्यबाट अनभिज्ञ छौँ। समुद्रको बारेमा हामी 5% मात्रै जानकारी पाएका छौँ। आजसम्म पनि हामीले बर्मुडा ट्रायङ्गलको रहस्यबारे बुझ्न सकेको छैन। आखिर के हो बर्मुडा ट्रायङ्गल र सन् 2024मा हामीले बर्मुडा ट्रायङ्गलबारे के बुझ्न सक्यौँ? बर्मुडा ट्रायङ्गलका कारण कति मानिस गुमायौँ र के हो यसको रहस्य? यसको क्षेत्रमा पुगेका सबै विमान र पानी जहाजहरू बेपत्ता नै भए। आजसम्म न त यसको कुनै अवशेष फेला परेको छ, न त त्यसमा सवार व्यक्तिको शव नै भेटिएको छ। बर्मुडा ट्रायङ्गल अर्थात् तीनवटा द्वीपहरू मिलेर बनेको एउटा यस्तो क्षेत्र जसको माथिबाट जाने कोही पनि फेला परेन। बर्मुडा ट्रायङ्गल फ्लोरिडाको मियामी बीच, पार्टोरिको बीच र बर्मुडा आयरल्यान्डको एक एकवटा कुना मिलेर बनेको त्रिभुज वा ट्रायङ्गल हो। सन् 1945मा बर्मुडा ट्रायङ्गलबारे पहिलो पटक थाहा भएको थियो, जब 14 जना सवार अमेरिकी विमान त्यसबाट गइरहेको बेला बेपत्ता भएको थियो। त्यसपछि पटक पटक गरी चारवटा विमान उड्यो र त्यो पनि बेपत्ता भयो। पाँचवटै विमान खोज्न अमेरिकी नौसेनाले मरिनरी फ्लाइट बोट नामक सर्च प्लेन पठाइयो। उड्न र पानीमा तैरिन सक्ने उक्त विमानको विशेषता थियो, तर त्यो बोट पनि रहस्यमय ढङ्गबाट बेपत्ता भएको थियो। एकपटक छवटा विमान हराएपछि हलचल मचियो र बर्मुडा ट्रायङ्गलको माथिबाट जाने कुनै पनि वस्तु वा मानिस बेपत्ता नै भइहाल्छ भन्ने मिडिया मार्फत अमेरिकाभरि फैलियो। त्यसपछि यो ठाउँको इतिहासबारे खोजी सुरु भयो। सबै ठिक छ। बेपत्ता भएको पहिलो एभन्जर विमानका पाइलटको अन्तिम म्यासेज रहेको अनुसन्धानबाट खुल्यो, तर त्यसको केही समयपछि विमान सम्पर्कविहीन भएर बेपत्ता भएको थियो। त्यसपछि अमेरिकाले हराएका पाँचवटा विमानहरूको थप अनुसन्धान गर्यो र ती विमानको अन्तिम लोकेसन बहामास र फ्लोरिडाको पूर्वतर्फबाट बेपत्ता भएको देखियो। र ती पाँचवटै विमानको खोजी गर्न पठाइएको विमानमा 13 जनाको टोली थियो। मौसम सफा छ र सबै ठिक छ। उक्त विमानको पाइलटको अन्तिम म्यासेज पनि थियो र एकै क्षणमा खोजी गर्न गएको विमान पनि सम्पर्कविहीन हुन पुग्यो। पाँचवटा विमान बेपत्ता भएको दिन त्यस आसपास क्षेत्रबाट गइरहेको पानी जहाजमा सवार व्यक्तिहरूले आकाशमा विमान दुर्घटना भएको जस्तो देखिएको खोजी गर्ने टिमलाई जानकारी दियो। त्यस स्थानमा पुग्दा केही पनि भेटिएन। केही दिनको अनुसन्धानपछि खराब मौसमका कारण सबै विमान दुर्घटनाको शिकार भएको अमेरिकी नौसेनाले रिपोर्ट दियो। त्यसपछि विश्वभर नै बर्मुडा ट्रायङ्गल माथिबाट जाने कुनै पनि विमान बेपत्ता हुने गरेको कुरा फैलियो। बर्मुडा ट्रायङ्गलमा पछिल्लो पटक सन् 1977मा जर्मन वायुसेनाको विमान बेपत्ता भएको थियो। उक्त विमानमा 33 जना सवार थिए। ती विमान पनि अहिलेसम्म फेला परेको छैन। यसबारे थप अनुसन्धान हुँदा करिब 500 वर्षदेखि बर्मुडा ट्रायङ्गलमा यो सिलसिला चलिरहेको पाइयो। यसको सबैभन्दा पुरानो रेकर्ड भनेको 147 वर्ष अघिको छ। न्युयोर्कबाट जेनेभा जाँदै गरेको जहाज एटलान्टिक महासागरमा बेपत्ता भएको थियो। उक्त जहाज एक महिनापछि सोही महासागरमा तैरिरहेको अवस्थामा फेला परेको थियो। त्यो बेलाका प्रत्यक्षदर्शीहरूले जहाज नजिक पुग्दा आश्चर्यचकित भएका थिए, किनभने जहाजमा भएका सबै चिजहरू त्यहीँ थियो, खानेकुरा पनि त्यही राखिएको थियो, तर जहाजका सबै यात्रु बेपत्ता भएको अनुसन्धान टोलीलाई बताएका थिए। सन् 1918मा युएस साइक्लोप्स जहाज 306 जना यात्रु बोकेर बर्मुडा ट्रायङ्गलमा आएको थियो। ती जहाज बेपत्ता भयो र त्यसको केही पत्ता लागेन। सन् 1947मा पनि अमेरिकी सेनाको C-47 विमान बेपत्ता भएको थियो र त्यसपछि 1950मा पनि अर्को अमेरिकी विमान बेपत्ता भयो। सन् 1952मा पनि 33 जना सवार बेलायती जहाज बेपत्ता भएको थियो। 1972मा पनि जर्मनबाट 20,000 टन भारी बोकेर निस्केको जहाज बेपत्ता भएको थियो। तर यो जहाज बेपत्ता हुनु अघि त्यहाँबाट रेकर्ड गरिएको म्यासेज भेटिएको थियो र म्यासेज थियो, "हामीलाई यहाँ केही अनौठो महसुस भइरहेको छ। यहाँका पुरै पानी हरियो भइरहेको छ।" यो सन्देशपछि जहाज बेपत्ता भएको थियो।
विश्वको खोजीमा निस्केका कोलम्बसले पनि आफ्नो पुस्तकमा लेखेका छन्, एकपटक 17 देखि 20 सेप्टेम्बर 1492 मा बर्मुडा ट्रायङ्गलको नजिकबाट जाँदै गर्दा अचानक उनको कम्पास निकै तीव्र गतिमा हल्लियो र क्षतिग्रस्त हुन पुग्यो। केही दूरीमा उनले आगो जस्तो लाइट देखेका थिए। ती लाइट समुद्रबाट आकाशमा गइरहेको थियो र ती कुरा उनका साथीहरूले पनि देखेका थिए। त्यसपछि ती लाइट आगोको गोलामा परिणत भएर गायब भएको कोलम्बसको पुस्तकमा उल्लेख रहेको छ। र बेपत्ता भएका पाँचवटा विमानका पाइलटले पनि कम्पास बिग्रिएको कुरा बताएका थिए। त्यसो के छ त्यहाँ कि कम्पास बिग्रिन्छ भन्ने अनेक प्रश्न थियो अनुसन्धान टोलीका लागि। त्यसपछि बर्मुडा ट्रायङ्गलमा धेरै सिद्धान्तहरू अघि ल्याइयो, जस्तै त्यहाँ धेरै शक्तिशाली चुम्बकीय तरङ्गहरू छन् जसले अचानक जहाजहरूलाई आफ्नो तर्फ तान्छन्। र एउटा अर्को सिद्धान्त पनि आयो कि त्यहाँ मिथेन ग्यासको मात्रा अधिक छ, जसको कारणले अक्सिजनको कमी छ र अक्सिजनको कमीले त्यहाँ पुग्ने मानिसको दिमागमा असर गर्छ र उनीहरू दिशा पत्ता लाउन सक्दैनन्। सन् 1975 देखि 80 तिरको अर्को खबर पनि आएको थियो कि त्यहाँ त्यस्तो केही पनि छैन, अमेरिकाले त्यहाँ अति गोप्य अभ्यास गरिरहेकोले झुटो हल्ला फैलाएको हो। पछिल्लो खबर अनुसार त त्यहाँ हावाको गति 170 मिल प्रति घण्टा छ र त्यहाँ बादल धेरै खतरनाक रहेकोले यी दुर्घटनाहरू हुँदै आएको छ आदि आदि सिद्धान्तहरू धेरै भए पनि यसका कुनै निष्कर्ष भन्ने छैन। मान्छे बेपत्ता भएकै छ, विमान र जहाज पनि बेपत्ता नै छन्। तर आजसम्म न त कुनै भग्नावशेष नै भेटिएको छ, न त शव नै फेला परेको छ। अब के के सिद्धान्त आउँछन् हेरौँ।